बेचन झाको पक्राउबाट बढेको बेचैनी पुष्ट्याई गर्ने गरी सरकार फेरिएसँगै प्रहरी सरुवाको चलखेल सुरु भएको छ। गत जेठ 16मा मात्रै विशेष ब्युरोमा पुगेका डीआईजी मनोज केसीलाई प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा पठाइएको छ। सामान्यतया कार्यालय प्रमुखलाई एक वर्षसम्म सरुवा गर्न पाइँदैन, तर उपत्यका अपराध अनुसन्धान कार्यालयमा छँदा नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान सुरु गरेर हाई प्रोफाइलको जेल यात्रा गराएका केसीकै सहयोगमा प्रतीक थापा र बिचौलिया बेचन झा पनि पक्राउ परेपछि 2 महिनामै सरुवाको डण्डा सरकारले चलाएको हो। प्रहरी महानिरीक्षक बसन्त कुमार कुँवर विदेश भ्रमणमा रहेकै बेला तत्कालीन गृहमन्त्री रवि लामिछानेको निकट रहेर काम गरेका केसीले झा र थापा पक्राउ गर्न सघाएका थिए। तिनै केसीलाई सरुवा गरेर सरकारले प्रतिवादी पक्रेको पुरस्कार दिएको हो। यो सँगै सरकारको कदम यतिमै सीमित रहने देखिएको छैन। यसपछि सरुवाको सूचीमा अहिले बेचनबारे अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी बसन्त रजौरे रहेको स्रोत बताउँछ। टिकापुर जग्गा प्रकरणको अनुसन्धान भइरहेकै बेला सीआईबी प्रमुख श्यामलाल गेवालीलाई पनि हटाउने तयारी भएको छ। यो कदमलाई प्रतिपक्षी दलहरूले बाहिर शङ्का गरिए झैँ गठबन्धन सरकार फाइल बन्द गर्ने मोडमा पुगेको रूपमा बुझेका छन्।
डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के का लागि? के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ, त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ।
शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी र बालकृष्ण खाँड जस्ता अरू ठूला माछाको नेक्ससम्म प्रहरी पुग्न सकेको छैन। यो प्रकरणमा गत भदौदेखि दोस्रो चरणको अनुसन्धान सुरु गर्ने भनिए पनि त्यति बेला पनि सत्ताको आडमा प्रहरी र प्रकरणको फैसला गर्ने न्यायाधीशको समेत सरुवा गरियो। गत भदौमा उपत्यका प्रहरी कार्यालयका प्रमुख एआईजी श्याम गेवाली र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीको सरुवा गरिएको थियो। त्यतिबेला एक महिना अघि मात्रै बनाइएको प्रहरी सरुवा सम्बन्धी मापदण्डमा कार्यालय प्रमुखले एक वर्ष सेवा अवधि पूरा गरेपछि मात्रै सरुवा गर्न पाइने मापदण्डको समेत धज्जी उडाउँदै 6 महिना समेत पुग्न नपाउँदै प्रहरी सरुवाको आतंक मचाइएको थियो। यति मात्र होइन, प्रकरणका आरोपीलाई थुनामा पठाउने आदेश दिने काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेलाई पनि रुकुममा सरुवा गरिएको थियो। प्रहरीको सरुवा जसरी पनि गर्न कङ्ग्रेस सभापति शेरबहादुर देउवाले दबाब दिएका थिए। आरजू राणा देउबा जोगाउन देउबा र सत्ता जोगाउन तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्वार्थ मिलेपछि प्रहरी सरुवा गरिएको थियो। आफूलाई समेत थाहा नदिई देउबाको दबाबमा प्रहरी सरुवा गरिएको तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले हामीसँगै खुलाएका छन्।
म गृहमन्त्री छँदा मेरो असहमतिका बावजुद जुन चाहिँ दुईटा, एउटा एआइजी र एउटा एसएसपीलाई परिवर्तन गरियो, त्यहाँबाट अलि विमति जनाउँदाखेरि मैले विमति जनाउँदा जनाउँदै होइन, जबरजस्त विमति, सामान्य विमति होइन, उनीहरू नै यो भुटानी शरणार्थी प्रकरणमा सबभन्दा बढी अनुसन्धानको नेतृत्व गरिराखेका थिए।
तपाईँले विमति जनाउनु भएको थियो होइन?
यो दुईटालाई चाहिँ राख्नुहुन्न भनेर हाम्रो कोलिसन पार्टनरलाई पर्यो, प्रधानमन्त्री ठुलो दबावमा पर्नु।
अर्थात्
2080 साउनको अन्तिम साता 18 जना पीडितले दिएको जाहेरीका आधारमा प्रहरीले दोस्रो चरणको अनुसन्धान अघि बढाएको थियो। तर केसीको सरुवा गरिएपछि ती सबै जाहेरी नै अलपत्र परेका छन्। यी सबै गतिविधिले यो सरकार बनेको जगमाथि नै प्रश्न उठ्न थालेको छ भने भुटानी बन्धु जोगाउन बनेको पुष्टि भइरहेको छ। किनभने केही दिन अघि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाटै आफूलाई सुनपानी छर्किएका थिए। सर्वोच्च अदालतले नै गिरिबन्धुको जग्गामा हदबन्दी छुट दिनुलाई नीतिगत भ्रष्टाचारका रूपमा व्याख्या गरे पनि ओली भने आफै प्रधानमन्त्री आफै न्यायाधीश बन्दै नीतिगत भ्रष्टाचार नभएको बताएका थिए। अहिले भूसम्बन्धी ऐनमा ओलीको स्वार्थ पूरा गर्न गिरिबन्धु बेच्न पाउने कानूनमा कङ्ग्रेसले मौन समर्थन गर्नु र प्रहरी सरुवालाई संयोग मात्र मान्न सकिने अवस्था छैन।
त्यो राजनीतिकहरूले आफ्नो स्वार्थले गर्दा एउटा दबावमा कर्मचारीलाई राख्नको लागि, अर्को के हुन्छ भनेपछि आफ्नो स्वार्थका कर्मचारीहरू आफ्नो स्वार्थको काम गर्नको लागि लिएर आउने जुन चलन छ नि, त्यसले गर्दा दुईवटा कारण हुन् जस्तो लाग्छ मलाई त।
उता नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजान लिएको 2 करोडको चेक नै भेटिएपछि प्रहरी हिरासतमा पुगेका बिचौलिया बेचन झाको बेचैनी बढेको छ। पक्राउ परेको 20 दिनसम्म बयान लिन खोज्दा पनि बिरामी पर्ने रोग लागेका बेचनले सरकार फेरिए लगत्तै साउन 3 गते प्रहरीसँग इन्कारी बयान दिएका थिए। उनी मार्फत हाई प्रोफाइलकै नेक्सस पत्ता लाग्ने अपेक्षामा प्रहरी थियो, तर मुख खोल्न नमानेका उनी बन्दी प्रत्यक्षीकरणको रिट लिएर अदालत पुगेका थिए। तर सर्वोच्च अदालतको साउन 10 गतेको आदेशले हिरासत बाहिर निस्कने बेचनको बाटो रोकिदिएको छ। तर प्रहरी सरुवाको चलखेल गराएरै भए पनि इन्कारी बयानकै भरमा बेचन छुट्न सक्ने आशंकालाई भने बढावा दिएको छ। किनभने सरकार न्यायाधीश सरुवामा पनि माहिर रहेको तथ्य विगतले देखाइसकेको छ। यी चलखेलले दुई ठूला दलहरू मिल्नुको स्वार्थ पुष्ट्याइ भइरहेको रूपमा पनि कतिपयले बुझेका छन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।